यो स्वास्थ्य सामग्री हस्तान्तरण कार्यक्रमको अध्यक्ष कारितास नेपालको फाइनेन्सियल म्यानेजर सर श्री ललित कुमार केसी सरलाई म हार्दिक अनुरोध गर्दछु। ललित कुमार केसी यो कारितास नेपालको क्षेत्रीय कार्यालय, पश्चिम क्षेत्रीय कार्यालय गैंडाकोटको फाइनेन्स म्यानेजर।
यो यहाँ सूचना निकाल्नु भन्नुभएको होइन?
अनि आजको यस कार्यक्रमको जिल्ला समन्वय समिति नवलपुरको अध्यक्ष श्री चेसराम आलेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
त्यो अहिलेलाई ननिकाल्नु सर, त्यहाँ अहिले ननिकाल्नु
यसै कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गर्नको निमित्त गैंडाकोट नगरपालिका विकास समितिका गैंडाकोट नगरपालिका वडा नम्बर 11 का अध्यक्ष एवं गैंडाकोट नगर अस्पताल विकास समितिका पनि अध्यक्ष, त्यसै गरी गैंडाकोट नगरपालिकाका वडा अध्यक्ष शिरबहादुर खरेलज्यूलाई पनि म अतिथिको आसन गर्नु अनुरोध गर्दछु। यस्तै गरी का वडा अध्यक्ष पदम पौडेलज्यूलाई पनि म अतिथिको आसनको निमित्त अनुरोध गर्दछु। यस्तै गरी गैंडाकोट नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष देवी देवता कलेज्यूलाई पनि अतिथिको आसन गर्नु अनुरोध गर्दछु। अस्पताल पितौली घाटका प्रमुख श्री इन्द्रा शर्माज्यूलाई पनि अतिथिको आसन गर्नु अनुरोध गर्दछु। त्यसै गरी नेपाल रेड क्रस सोसाइटी गर्नु अनुरोध गर्दछु। कारितास नेपालका सम्पूर्ण तर्फबाट आसन गर्न अनुरोध गर्दछु। गर्दा तेस्रो पक्षले अनुगमन गर्नेछन्। स्थानीय स्तरबाट कोभिड सम्बन्धी परिचालन गरेका स्वयं समुदाय तथा वर्ग पहिचान गर्न र यस कार्यक्रमलाई बृहत्तर रूपमा जनसमुदायमा पुर्याउन सहयोग गर्नेछन्। यदि स्थानीय तपाईँले हामीले उपलब्ध गराउने यो 10 LPM भन्छ, 10 मिटर प्रति मिनट, यो 4 पिस छ। यसको हाम्रो लागत मूल्य 1,45,000 छ, कुल मूल्य 5,80,000। पल्स अक्सिमिटर यो 34 थान छ, यो 1,479 रुपियाँको दरले 49,946 रुपियाँ। भेन्चुरी फेस मास्क छ, यो 147 पिस छ, 147 रुपियाँको दरले 24,990 रुपियाँ।
म यता मिटिङमा छु नमस्कार।
यो पिपी सेट छ, यसमा हाम्रो isolation gown, face shield, shoe cover, safety goggles, surgical head cap र हेभी ड्युटी ग्लोभ्स सहितको छ।
5:00 बजे रेस्टुरेन्टहरू अहिलेसम्म मलाई फुर्सद छैन। 4-5 बजे चाहिँ बस्नुपर्ने व्यवस्था छ।
यो 450 थान छ, 11,001 रुपियाँ 75 पैसा यसको लागत एक थानको, गर्दा 4,95,787 रुपियाँ 50 पैसा।
ल त्यसो भए फोनमा पछि कुरा गरौँ।
सर्जिकल मास्क 515 बक्स छ हामीसँग, यो 124 रुपियाँ 30 पैसाको दरले 64,014 रुपियाँ।
हजुर, म यहाँ मिटिङमा छु, पछि कल गर्छु।
सर्जिकल ग्लोभ्स छ हामीसँग 100 बक्स छ, यसलाई 1,387 रुपियाँ 75 पैसाको दरले 1,32,775 रुपियाँ।
सामान हस्तान्तरण।
अनि ह्यान्ड सेनिटाइजर यो 500 ml को छ, 210 बोतल हामी दिन्छौँ। 210 बोतललाई 214 रुपियाँ 70 पैसाको दरले 45,087 रुपियाँ, गर्दा टोटल 13,92,600 रुपियाँको सामग्री अहिले हामी यहाँ हस्तान्तरण गर्दैछौँ। जानकारी गराएँ यहाँहरूलाई।
सम्झौता भइसक्यो।
सम्झौता यसमा भएको माग छ।
उपस्थित सम्पूर्णमा मेरो न्यानो अभिवादन। सर्वप्रथम त थोरै कारितासको परिचय भन्नुपर्दा कारितास नेपाल एउटा राष्ट्रिय स्तरको गैर सरकारी संस्था हो। यो चाहिँ 1990मा स्थापित भई मानव सहायताको लागि चाहिँ मुख्य उद्देश्यका साथ काम गर्दै आइरहेको छ। अब यो बाहेक चाहिँ अरू क्षेत्रमा पनि कारितास नेपालले काम गर्दैछ, जस्तै कृषि, अनि त्यसपछि सहकारी, अनि जलवायु परिवर्तन सम्बन्धीदेखि लिएर महिला तथा बालबालिका स्वास्थ्य, शिक्षा सबैमा काम गर्दै आइरहेको छ। र अहिलेको परिस्थितिमा भन्नुपर्दा नवलपरासीको केसमा आइपिएमको मार्फत कृषिको कामहरू हुँदैछ भने जलवायु परिवर्तनमा चाहिँ सापिङको प्रोग्राम मार्फत चाहिँ हामीले गर्दैछौँ र केही सहकारी मार्फत पनि हामीले कारितास नेपालले चाहिँ यो ठाउँमा चाहिँ योगदान पुर्याउँदै आइरहेको छ। आजको हाम्रो यो कार्यक्रम गर्नुको उद्देश्य भनेको चाहिँ अहिले विश्वव्यापी रूपमा नै कोरोना महामारीले एकदमै समस्या तुल्याइरहेको छ, जसले गर्दा विश्वव्यापी रूपमा चाहिँ नेपाल पनि यसबाट बञ्चिन सकेको छैन होइन। यही समस्यालाई मध्यनजर गर्दै चाहिँ कारितास नेपालले आज यो COVID-19 response Nepal project मार्फत यसमा चाहिँ हाम्रो सिआई भन्ने संस्था हुनुहुन्छ, जसमा थुप्रै कारितासहरू कनेक्टेड हुनुहुन्छ। सिआई भनेको एउटा अम्ब्रेला अर्गनाइजेसन हो होइन। 178वटा देश चाहिँ सिआईसँग उहाँहरू कनेक्टेड हुनुहुन्छ। त्यसमा चाहिँ कारितास जापान, कारितास हङकङ, कारितास अस्ट्रेलिया थुप्रै देशहरूले चाहिँ हामीलाई यो कार्यक्रमबाट सहयोग गर्नुभएको छ आर्थिक रूपमा भने। प्राविधिक रूपमा चाहिँ सिआरएस भनेर हुनुहुन्छ, उहाँले सिआरएस भनेको क्याथोलिक रिलिफ सर्भिस, उहाँले सहयोग गर्नुभएको छ। कति रकम बराबर भन्नाले हाम्रो चाहिँ 13,92,600 बराबरको हामीले नगर अस्पताललाई सपोर्ट गर्दैछौँ भने त्यो बाहेक चाहिँ हामीले होम आइसोलेसन किट पनि सपोर्ट गर्दैछौँ। त्यो चाहिँ जो जो घरमा हुनुहुन्छ अहिले कोभिड बिरामीहरू, उहाँलाई पनि हामी सहयोग गर्छौँ। त्यस लगतै हामीले हेल्प डेस्क हेल्पलाइनको मार्फत पनि सहयोग गर्छौँ। यसमा चाहिँ हामी डाइरेक्ट नगर अस्पतालसँग समन्वयमा रहेर चाहिँ यही नै हेल्प डेस्क हेल्पलाइन राखेर चाहिँ हामीले त्यसमा पनि सेवा दिन्छौँ। त्यसै गरेर चोरमाला कोभिड आइसोलेसन सेन्टरमा पनि हामीले त्यहाँको आवश्यकता अनुसार चाहिँ केही सहयोग गर्दैछौँ।
क्षेत्रमा अहिले केही सन्दर्भ तपाईँले काम गरेको छ, जलवायु परिवर्तनदेखि लिएर जुन आइपिएम तालिमका लगायत किसिमका कार्यक्रम सञ्चालन गरिरहेको छ र यो संस्था विशेष गैंडाकोट नगरपालिका अन्तर्गत चाहिँ वार्ड नम्बर 2 मा यसको कार्यालय भएको नाताले पनि मलाई लाग्छ संस्थाको पहिलो दायित्व स्थानीय सरकारसँग सहयोग सामान्यतमा रहेर काम गर्ने हाम्रो अहिलेको संविधान गरिएको व्यवस्था अनुरूप पनि पक्कै पनि मलाई लाग्छ भोलिका दिनमा हाम्रो क्षेत्र अन्तर्गत रहेका विभिन्न पिछडिएको क्षेत्रलाई पनि काम गर्ने सन्दर्भमा संस्थागत रूपले सम्झौता गर्दै त्यो क्षेत्रमा पनि अन्य अन्य क्षेत्रमा पनि कार्यक्रम गर्नुहुनेछ भन्ने आशा र विश्वास पनि गर्न चाहन्छु। भोलिको दिनमा कारितास नेपाल आफ्नो काम गर्ने सन्दर्भमा केही कठिनाइहरू पऱ्यो भने त्यसलाई फुकाउने दायित्व स्वाभाविक तरिका स्थानीय तह र स्थानीय सरकारको पनि हो। त्यसलाई सहजता फुकाउने दायित्वका साथ अगाडि बढ्ने र स्वास्थ्य क्षेत्रमा तपाईँले गरेको कामको उच्च मूल्याङ्कन गर्दै भोलिका दिनमा पनि यस्तै किसिमका प्रक्रियालाई अगाडि बढाउने सन्दर्भमा तपाईँहरू लागिरहनुहुनेछ भन्ने आशा विश्वास साथ यो कार्यक्रम पूर्ण सफलताको कामना गर्दै तपाईँहरू कारितास नेपाल लगायत यो समारोह उपस्थित हुनुका।
विधिवत हामीले यो हस्तान्तरण कार्यक्रम सम्पन्न गरेका छौँ। हामीसँग बाँकी सामग्री हामीले भित्र उता स्टोरमा राखेका छौँ।
यो कारितास नेपालले जुन गैंडाकोट नगरपालिकाको यो नगर अस्पताललाई जुन स्वास्थ्य सामग्रीहरू हस्तान्तरण गरेको छ, यो अत्यन्तै सराहनीय छ। र यो विषयमा मलाई लाग्छ अहिले नवलपुर जिल्लाकोमा यो जुन कोभिडको सङ्क्रमणको जुन अवस्था छ, यसलाई यो पालिका स्तरमा हेऱ्यो भने यो गैंडाकोट नगरपालिका अत्यन्तै जोखिम र धेरै सङ्क्रमण भएको चाहिँ पालिका पनि हो, किनकि यो चितवन जिल्लासँग पनि जोडिएको एकातिर र त्यो हिसाबले हेर्दाखेरि हामी यो गैंडाकोट नगरपालिका र काउसती हाम्रो चाहिँ सदरमुकाम नगरपालिकालाई हामीले बढी मात्रामा जोखिम, एकदम सङ्क्रमणको जोखिमको चाहिँ नगरपालिका पालिकाहरूको रूपमा हामीले यसलाई हेरेका थियौँ। र त्यही अनुसार चाहिँ अहिले सङ्क्रमणको दरलाई हेऱ्यो भने पनि पहिलो दोस्रो यो लहरको चाहिँ तपाईँको चाहिँ सङ्क्रमणलाई हेर्दाखेरि पनि गैंडाकोट नगरपालिका बढी मात्रामा सङ्क्रमण चाहिँ सङ्ख्या चाहिँ देखिन आयो। झन्डै झन्डै तपाईँको अहिले दोस्रो लहरकोमा मात्रै पनि 1500-1600 जना जति त सङ्क्रमण यही नगरपालिकामा भएको छ। र यस अर्थमा पनि जहाँ कारितास नेपालले जुन सामग्रीहरू गैंडाकोट नगरपालिकालाई यो कोरोना सङ्क्रमण उपचार सेवाको निमित्त जुन सामग्रीहरू नगरपालिका गैंडाकोटलाई नै एउटा चाहिँ केन्द्रबिन्दु बनाएर जुन हस्तान्तरण गर्ने एउटा चाहिँ लक्ष्य बनाउनु भयो, त्यो अत्यन्तै सही ठाउँमा चाहिँ तपाईँहरूले यो निर्णय गर्नुभयो जस्तो मलाई लाग्छ। र हुन त यो अहिले पक्कै पनि यो सङ्क्रमण, कोभिडको सङ्क्रमण यो जिल्लामा चाहिँ हाम्रो तराई भेग मात्रै होइन, हाम्रा चाहिँ तपाईँको चाहिँ पहाडी क्षेत्रहरूमा पनि यो दोस्रो चरणमा, पहिलोमा बरु त्यस्तो देखिएन, तर दोस्रो चाहिँ त्यो लहरमा चाहिँ अत्याधिक तपाईँको चाहिँ एउटा जनसङ्ख्याको एउटा प्रतिशतको हिसाबले हेर्ने हो भने धेरै भएका छन् फेरि पहाडमा पनि। तर यो अहिले जति पनि यो अवस्थामा जति पनि सङ्घ संस्था विभिन्न चाहिँ आफ्नो व्यक्तिगत तर्फबाट पनि विभिन्न सरकार राज्य सबै लागेको छ, यो चाहिँ अहिले कारितासले यो सम्बन्धमा जुन चाहिँ यो सामग्रीहरू उपलब्ध गराउनु भएको छ, यो अत्यन्तै धेरै राम्रो छ। र अहिले पनि हाम्रो नवलपुर जिल्लामा साँच्ची भन्यो भने 50-60 को सङ्ख्यामा भन्दा दर्ता भएका धेरै चाहिँ सरकारी गैर सरकारी संस्था एनजिओ आइएनजिओहरू क्रियाशील छन् र ती सबै सङ्घ संस्थाहरू, सुरक्षा निकाय, प्रशासन, तपाईँको जनप्रतिनिधि, पदाधिकारी लगायत सम्पूर्ण नागरिक समाज, पत्रकार, सञ्चारकर्मी सबै यो क्षेत्रमा आफ्नै ढङ्गले कोही मानवीय हिसाबले पनि, तपाईँको चाहिँ भौतिक हिसाबले, आर्थिक हिसाबले कुनै न कुनै किसिमले चाहिँ सबैले सहयोग पुर्याउँदै आएको छ, सहयोग गर्दै आएको छ। यो सबैको सहयोगको कारणले गर्दाखेरि पनि हामीले अझै यसलाई जति हामी यो सङ्क्रमणलाई हामीले रोक्नलाई जति हामी प्रयास गऱ्यौँ त्यति हामी नपुगे पनि कमसेकम हामीले यसलाई चाहिँ अलिकति यसलाई न्यूनीकरण गर्नमा हामी सफल भएका छौँ भन्नुपर्छ। तर अहिले अब पनि फेरि पनि हामी यो दोस्रो लहरको सङ्क्रमणको फेरि अहिले चाहिँ यो लकडाउन पनि बिस्तारै बिस्तारै खुल्दै गएको छ। तर यो खुल्दै जाने क्रममा फेरि एउटा हामी सबैले के ध्यान दिनुपर्ने छ भने यो पहिलो हप्तातिर हेर्दाखेरि 400 भन्दा कमको अलिक कम सङ्ख्यामा चाहिँ हामीले देखा परेको थियो। 400 भन्दा 500 अथवा 400, 300, 350को दरमा आएको थियो। अब अहिले आएर फेरि तपाईँको चाहिँ यो जति हामी चाहिँ यो लकडाउनलाई खुलेर अलि चाहिँ भनौँ न आवत जावतलाई हामीले बजारलाई अलिकति हामीले खुल्ला गर्न थालेपछि फेरि यो सङ्क्रमण दर बढ्न थालेको छ। अहिले चाहिँ झन्डै तपाईँको चाहिँ 400, हिजोकै मात्रै रेकर्ड हेर्ने हो भने पनि 425 भन्दा माथि पुगेको अवस्था छ। यसले के देखिन्छ भने अझै हामी सचेत हुन, अझै पनि हामीले चाहिँ यसलाई चाहिँ कसरी यो सङ्क्रमणलाई रोक्ने भन्ने विषयमा पालिका, जिल्ला सबै पक्षबाट अझै पनि हामीले ध्यान पुर्याउन जरुरी देखिन्छ।
हामी कारितास नेपालले यस नगर अस्पताललाई हामीले प्रदान गर्दैछौँ। यसको चाहिँ सही सदुपयोग होस् र संसारमा फैलिएको यस कोभिड-19 जुन महामारी छ, यो महामारी केवल सरकारले मात्रै यो महामारीबाट चाहिँ जुझ्न सक्दैन। हामी हरेक व्यक्ति, इन्डिभिजुअल व्यक्तिले पनि आफ्नो ठाउँबाट योगदान दिनुपर्ने हुन्छ र सरकारले निषेध गरेका कामहरू हामीले नगरिकन पनि हामी आफ्नो व्यक्तिगत लेभलबाट चाहिँ यस महामारीलाई चाहिँ रोक्नलाई हामीले सहयोग पुर्याउन सक्छौँ। र विशेष गरिकन हामीले यो प्रोग्राम गर्दाखेरि प्रत्यक्ष अप्रत्यक्ष रूपमा जति पनि निकायबाट हामीले सहयोग प्राप्त गऱ्यौँ, त्यो सम्पूर्ण पदाधिकारीहरूको लागि धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँदछु र आज।